5 नम्बर खोलाको आइई प्रतिवेदन सम्बन्धमा यस उपमहानगरपालिका क्षेत्रभित्र पर्ने विभिन्न खोलाहरू सेउती, सेरा, अँधेरी, सर्दु र पटनालीबाट नदीजन्य पदार्थ उत्खनन तथा व्यवस्थापन गर्ने प्रयोजनका लागि प्रारम्भिक वातावरणीय परीक्षण गर्न छनौट भएका परामर्शदाताबाट नियमअनुसार माथि उल्लेखित खोलाहरूको प्रारम्भिक वातावरणीय परीक्षण गरी पेश गरेको प्रतिवेदन नगरपालिकामा गठित प्राविधिक समितिले अध्ययन, छलफल, विश्लेषण र पुनरावलोकनको गरी नगरपालिकामा पेश भएको नदीजन्य पदार्थ उत्खनन तथा व्यवस्थापन गर्ने सम्बन्धी प्रारम्भिक वातावरणीय परीक्षण आइई प्रतिवेदन गर्नका लागि प्रस्तुत गरिएको छ। यसबारेमा उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ।
अधिकार क्षेत्रभित्र रहेर बहने विभिन्न खोलाहरू सेउती, सर्दु, अँधेरी, पटनाली, सेरा खोलाहरूको हामीले आइ गरेर नदी पदार्थहरूको उत्खनन व्यवस्थापन गर्ने काम गरिरहेका थियौँ र गत 2 वर्ष अगाडि गरेको आइको कार्यावधि समाप्त भएको छ। अब 2 वर्षको लागि हामीले आइ गरेका छौँ, त्यसको प्रतिवेदन प्राप्त भएको छ। अब म यो प्रतिवेदन तयार गर्ने हाम्रा प्रश्नदातालाई वास्तवमा यहाँले गरेको अध्ययनको निचोड के छ त, नाका वाइज छोटो समयमा राख्नु म यहाँलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सम्पूर्णलाई नमस्कार। म टङ्कर केसी, धरान टङ्कर पार्टीको प्रबन्ध निर्देशक। हामीले यस सुनसरी जिल्ला
अलिक ठुलो स्वरमा बोल्नुहोस् त, अलिक ठुलो ह्यान्डमाइक मात्रै होस् न गर्ने यहाँ सुन्दा।
सुनसरी जिल्ला धरान उपमहानगरपालिका भएर बहने विभिन्न खोला सेउती, सर्दु, सेरा, अँधेरी र पटनालीहरूको विभिन्न बगरहरूबाट नदी खोलाजन्य पदार्थहरू उत्खनन तथा सङ्कलन गरिने कार्यको चाहिँ हामीले प्रतिवेदन पेश गरेका छौँ। त्यो चाहिँ समितिबाट चाहिँ नि हाम्रो अगाडि बढाएको छ, अहिले कार्यपालिका बैठकमा पेश गरिएको छ। यसमा चाहिँ मुख्य हाम्रो 5वटा खोलाको चाहिँ नि मलाई प्रतिवेदन सुरुमा यो तयार पार्नुभन्दा अगाडि चाहिँ नि केही कुराहरू चाहिँ नगरपालिकाबाट चाहिँ नि भन्नुभएको थियो। प्रतिवेदन यसरी तयार पार्ने क्रमलाई चाहिँ के अरे यो चाहिँ हामीलाई ठेकामा लाने होइन, यसलाई चाहिँ नि हामीले नगरले नै उत्खनन गरेर प्रयोग गर्ने भनेर त्यही अनुसारको प्रतिवेदन तयार पार्नुहोस् भनेकोले गर्दाखेरि मैले सोही अनुरूप तयार पारेको छु प्रतिवेदन चाहिँ। र यसमा चाहिँ नि अहिले हामीले विभिन्न साइटहरूमा गएर हेर्दाखेरि चाहिँ खोलाको अवस्थाहरू सबै हेरौँ, लगभग लगभग हाम्रो 5वटै खोलाको चाहिँ नि उत्खनन योग्य ठाउँको चाहिँ सबै निरीक्षण गर्दाखेरि धेरै ठाउँमा चाहिँ यो नदीजन्य पदार्थहरू धेरै नै डिपोजिसन भएको पाइएको छ। हामीले यस कार्यमा चाहिँ हाम्रो वातावरण विज्ञदेखि लिएर जियोटेकहरू हामी सबैजना गएका थियौँ। नगर यहाँ पालिकाबाट पनि सरहरू जानुभएको थियो र सोही अध्ययनको क्रममा चाहिँ नि हामीले पूर्ण रिपोर्ट चाहिँ प्रतिवेदनमा हामीले पेश गरेका छौँ र यसका वातावरणीय इम्प्याक्ट चाहिँ के असर, पोजिटिभ र नेगेटिभ के के असर पर्छ भनेर चाहिँ यसको बारेमा थोरै बताइदिनको लागि हाम्रा वातावरणका साथी अमरदीपले यहाँ भन्नुहुन्छ।
नमस्कार सम्पूर्णमा, म अमरदीप राई, म इन्भाइरोमेन्ट अफिसर। अनि हामीले चाहिँ यो आइई गरेका थियौँ यो धरानबाट बहने यो विशेष गरी 5वटा खोलाहरूको। यसमा चाहिँ आज अब हामीले आइईको पुरै प्रस्तुति गर्दा धेरै लामो हुन्छ, हामीलाई टाइम थोरै दिनुभएको हुनाले हामीले नाका र त्यहाँ भएको परिणाम एमाउन्ट कति छ भन्ने कुरामा मात्र हामी फोकस गर्छौँ। विशेष गरी अब यो प्रस्तावको रूपमा हामीलाई धरानको महानगरपालिका भइहाल्यो। यो प्रस्तावको औचित्यता हामी त्यो आधारमा रहेर गरेका हौँ। र हाम्रो विशेष गरी अब म नाकातिरै गएँ। अब हामीले नाकातिर जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा क्लियर गरिदिउँ, हामीले मापदण्ड हेर्नुपर्छ। अब हामीले मापदण्ड हेर्दा चाहिँ यो हाम्रो पक्की पुलहरू हुन्छ नि, पुलबाट हामी माथितिर 500 मिटर छोड्छौँ र तलतिर मुनितिर हामीले 1000 मिटर भनेको 1 किलोमिटर छोड्छौँ। त्यतिको बिचमा चाहिँ हामीले उत्खनन गर्नुपर्ने हुन्छ। उत्खनन गर्नको लागि पनि अब हामीले सबै एरिया होइन, हामीले हाम्रो धरानको खोलाहरू चाहिँ खहरे खोला भएको हुनाले हामीले त्यसलाई 3 पार्टमा डिभाइड गर्छौँ। 3 पार्टको बिचको भाग मात्र हामीले उत्खनन गर्छौँ। त्यसलाई उत्खनन गर्ने क्रममा अब हामीले चाहिँ यो वातावरण संरक्षण नियमावली 2077 ले चाहिँ के भन्छ भन्दाखेरि दैनिक 100देखि 300 घनमिटर उत्खनन गर्ने हो भने चाहिँ यसलाई आइई गर्नुपर्छ भनेर हुन्छ। हामीले चाहिँ त्यही भएर 300 घनमिटरको त्यो मापदण्डमा रहेर चाहिँ हामीले यो आइई बनाएका हौँ। विशेष गरी अब हाम्रो यो अँधेरी खोलाको मैले यो नाकाहरूको कुरा गर्दैछु। यो नाकाहरू चाहिँ अँधेरी खोलाको नाका भयो। मैले तपाईँहरूलाई सजिलो हुन्छ भनेर जिआइएसबाट गरेको छु। हामीले अँधेरी खोलाको नाकालाई चाहिँ हामीले ठिङ्गबारी नाका भनेर भनेको छौँ, अँधेरी खोलाबाट उत्खनन गर्नेलाई। यसलाई चाहिँ हामीले यो पक्की पुलबाट गएर 500 मिटर छोडेर यो ठिङ्गबारीको साइडमा यहाँ हामीले उत्खनन गर्ने भनेर यो एरिया हामीले गरेको छौँ। हामीले यहाँसम्म मात्र किन गयौँ भन्दा यहाँभन्दा माथितिर हाम्रो चुरे क्षेत्र रहेको छ, चुरे क्षेत्रलाई हामीले छुनु हुँदैन। प्लस यहाँ हाम्रो यो भनेको खेतीयोग्य जमिन हो, खेतीयोग्य जमिनलाई पनि हामीले असर गर्नु भएन। यो एरिया चाहिँ त्यसभित्र रहेको हुनाले यसलाई चाहिँ हामीले 3 पार्टमा डिभाइड गरेर बिचको पार्टलाई चाहिँ हामीले उत्खनन गर्ने गर्छौँ। यसको अमाउन्ट चाहिँ मैले तल राखिदिएको छु, म तपाईँहरूलाई नाकाको बारेमा सरसर भनिदिन्छु। यो चाहिँ हाम्रो सेरा खोलाको भयो। सेरा खोलाको चाहिँ हामीले कहाँबाट गरेको छौँ भन्दाखेरि तल्लो पानबारी जाने पुलबाट ठ्याक्क तल हाम्रो इटहरीसँगको नाका छ, त्यहाँसम्मको हामीले गरेको छौँ। तल्लो पानबारी जाने पुलबाट हामीले 1000 मिटर छोडेर त्यहाँबाट ठ्याक्कै हामीले उत्खननको लागि गरेको छौँ। हाम्रो यो भनेको हामी तल्लो पानबारी जाने पुल भयो, यहाँबाट हामी 1000 मिटर छोड्छौँ। 1000 मिटर छोडेर ठ्याक्कै यो ब्लू लाइन छ, यो ब्लू लाइन चाहिँ हाम्रो इटहरीसँगको नाका भयो, सीमा भयो भनौँ न। त्यहाँबाट हामीले माथितिर उत्खनन गर्छौँ। यसको अमाउन्ट पनि म तपाईँहरूलाई एकछिनमा देखाउँछु। त्यसपछि रह्यो यो हाम्रो पटनाली खोलाको। पटनाली खोलाको लागि चाहिँ हामीले ठ्याक्क यहाँ पटनाली खोलाको नयाँ पुल बनेको छ, पुलको मापदण्ड अनुसार।
तपाईँले अलिकति रोकेर, अघि तपाईँले पानबाराको त्यो पुलदेखि तल इटरी भन्नुभयो, अनि सेउतीको पुल चाहिँ आउँदैन बिचमा?
हजुर, ए सेउती र त्यहाँ धेरै पुलहरू छ, त्यो मापदण्डले भ्याउँदैन क्या सर, त्यो बिचमा हामीले खन्नको लागि, किनकि त्यसकै नजिकै हाम्रो सेउती र पानबारीको बिचमा लगभग सेराको बिचमा 1300 मिटरको डिफ्रेन्स छ। हामीले त्यहाँ 1500 छोड्नै पर्ने हुन्छ, त्यही भएर हामीले त्यो बिचमा खन्दैनौँ, उत्खनन गर्दैनौँ भनौँ न। यो चाहिँ हाम्रो पटनालीको नाका भयो। यो पटनालीको नाकालाई चाहिँ हामीले ठ्याक्क तल यो नयाँ पुल बनेको छ, पुलबाट 500 मिटर छोडेर यहाँ पनि हामीले यहाँसम्म मात्र गऱ्यौँ, किन भन्दा यहाँबाट माथितिर हाम्रो फेरि यो चुरे क्षेत्र पर्छ। चुरे क्षेत्र पर्ने हुनाले चुरे क्षेत्रलाई चाहिँ हामीले छुन नहुने हिसाबले अब हामीले यो गरेका छौँ। अब यो भनेको चाहिँ सेउतीको यो सेउतीमा चाहिँ हाम्रो जम्मा 3टा नाका छ। पहिलो भनेको हामीले बगरकोट नाका भनेको छौँ, दोस्रो बिच नाका र तेस्रो भनेको हाम्रो फायर लाइन नाका भनेर भनेका छौँ। यो सबैभन्दा पहिलो भनेको सेउतीको बगरकोट नाका भन्ने भयो। यो चाहिँ हाम्रो यो माथिल्लो सेउतीको माथि बगरकोटको जुन पुल छ त्यहाँबाट 1000 मिटर छोडेर र तल यो महादेव चोक छेउको पुल छ त्यहाँबाट 500 मिटर छोडेर यहाँ बिचको नाका छ। यो बिचको नाका लगभग 350 मिटर जस्तो छ। हो, त्यो नाकालाई चाहिँ हामीले लिएको छौँ। त्यसपछि यो हाम्रो बिच नाका भयो। यो बिच नाका चाहिँ हामीले कहाँबाट लियौँ भन्दा यो सेउती, त्यो हाम्रो हाइवेको सेउती ब्रिज छ नि, त्यहाँबाट हामीले 500 मिटर छोड्यौँ र माथिल्लो सेउती ब्रिजबाट 1000 मिटर छोडेपछि हामी यो यसलाई चाहिँ हामीले बिचको नाका भनेर नामाकरण गरेको छौँ। त्यसपछि यो हाम्रो फायर लाइन नाका, हामीले सेउती खोला हाइवेको सेउती खोलाबाट 1000 मिटर छोडेर हाम्रो तल
रामधुनी।
रामधुनी नगरपालिकासँगको सीमासम्म हामीले त्यतिलाई चाहिँ हामीले फायर लाइन नाका भनेको छौँ। त्यसपछि यो आयो हाम्रो सर्दुको। हामीले सर्दुको चाहिँ यो धरान चतरा जाने पुलबाट 500 मिटर छोडेर प्लस माथि धरान विष्णुपादीका पुल जाने जुन पुल छ त्यहाँबाट हामीले 1000 मिटर छोडेर बिचको नाकालाई हामीले भन्यौँ। त्यसपछि हाम्रो यो कुम्बी आल नाका भन्ने छ। यो चाहिँ सर्दुको, यो चाहिँ हाम्रो धरान चतरा जाने पुल भयो, त्यहाँबाट 1000 मिटर छोडेर हाम्रो रेलवेको पुरानो रेलवेको ट्र्याक भन्दा पनि अलिक तलतिर आउँछ। यो चाहिँ हाम्रो बरा क्षेत्रसँग, बरा नगरपालिका क्षेत्र नगरपालिकासँग हाम्रो साथ सीमा रहेको छ। यसमा चाहिँ अब हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमा यहाँसम्म चाहिँ हामीले उत्खनन गर्न मिल्ने, अब हामीले चाहिँ वान पार्ट उत्खनन गरेर यति पार्ट चाहिँ बरा क्षेत्रलाई छोडिदिने भनेर हाम्रो कुरा भएको थियो। सरहरूले पनि त्यही अनुसार हामीलाई त्यो सर्वे गर्नु भन्नुभएको थियो, त्यही भएर हामीले त्यही अनुसार सर्वे गरेको थियौँ। अब अमाउन्टमा जाउँ है त। अमाउन्ट भन्नुपर्दा धरानको प्रायः सबै पटनालीको छोडेर प्रायः सबै खोलाहरूमा राम्रो एग्रिगेट छ, तर हामी चाहिँ 300 घनमिटरसम्मको मापदण्डमा परेको हुनाले चाहिँ हामीले जसरी पनि 300 घनमिटरमा नै उत्खनन गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले अब त्यसको डेप्थ निकाल्नुपर्ने डेप्थ घटाएर चाहिँ अब हामीले त्यही अनुसार प्रस्तुत गरेको छौँ। जस्तै सेरा खोलाको तल्लो पानबारी जाने पुलदेखि इटहरी सीमासम्मको नाकामा चाहिँ हामीले जम्मा 1.35 मिटर, यहाँ चाहिँ एकदमै राम्रो एग्रिगेट छ है, योभन्दा धेरै नै उत्खनन गर्न मिल्छ। प्लस उत्खनन गर्नु एकदम जरुरी पनि छ, किन भन्दाखेरि त्यो ठाउँमा चाहिँ यदि उत्खनन गरिएन भने अब आउने वर्षाको महिनामा त्यो जुन लेभल छ, खोलाको लेभल छ नि, त्यो बढेर बस्तीतिर अथवा छेउछाउको वनतिर जाने एकदमै हाई चान्सेस छ है त्यहाँ चाहिँ। अनि प्लस अब त्यो हाम्रो पुललाई पनि अलिकति डेन्जर नै हुनसक्छ यदि त्यसको लेभल बढ्यो भने। त्यही भएर तलतिर हामीले उत्खनन गर्न जरुरी छ। तर हामी मापदण्डमा रहेको हुनाले चाहिँ हामी 294 यति मात्र गरेर दैनिक चाहिँ हामी 294 घनमिटर यति चाहिँ हामी दैनिक उत्खनन गर्छौँ त्यहाँबाट। त्यसपछि अँधेरी खोलामा पनि हामीले 1.5 मिटर मात्र जान्छौँ। अनि यसमा चाहिँ यति हाम्रो डेली, यो चाहिँ डेली है, हाम्रो डेली गरेको हुन्छौँ। त्यसपछि आयो हाम्रो सेउती खोलामा,
एकछिन पछाडि त्यो अघि तपाईँले त्यो बर्खामा चाहिँ बाढी आइसकेपछि झन् बढेर जान्छ भनेर भन्नुभयो, त्यहाँबाट एक्चुअल निकाल्नु पर्ने चाहिँ कति हो?
होइन एक्चुअल भन्ने हुँदैन, जस्तो अब हाम्रो त्यहाँ गएर हेरेर हुन्छ, फिल्डमा हेरेर हुन्छ, अब कति छ त एग्रिगेट हेरेर हुन्छ। अब एग्रिगेट हेरेर त्यसको डेप्थ हेरेर कति कति उत्खनन गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरा हो होइन। तर अब प्राय यहाँ सेरा खोलाको कुरा गर्नुपर्दा चाहिँ
यो अघि भने चाहिँ सबै खोलालाई लागु हुने होइन, जस्तो सेरामा चाहिँ धेरै क्वान्टिटी भएर त्यसो गरे हो, अरूमा चाहिँ त्यो लागु हुँदैन।
क्वान्टिटी भएर
अरूमा जस्तो यसमा चाहिँ हाम्रो लगभग यही अमाउन्टमा निस्किने
सेराबाट निक्लिने चाहिँ कति हो र अहिले हामीले सिफारिस गरे अनुसार चाहिँ कति निक्लिने हो भनेर।
होइन, सिफारिस त हामीले त
होइन, यस्तो हुन्छ। हामीले त्योभन्दा माथि निस्किने भनेको लगभग हाम्रो उसमा चाहिँ टेन्टेटिभ 400 450 हाराहारीमा देखिएको हो हुन चाहिँ होइन, तर अहिले चाहिँ हामीले यो हाम्रो आइईमा पर्ने चाहिँ नि 300सम्मको मात्रै पर्ने भएकोले गर्दा
300को मापदण्डमा रहेको हुनाले चाहिँ हामीले त्यो घटाएर त्यसको डेप्थ घटाएर चाहिँ अनि
400 450को हाराहारीमा देखिन्छ सर हामीले अध्ययन गर्दाखेरि।
यो हाम्रो सेउती खोलाको भयो। हाम्रो सेउती खोलाको तिनवटा नाकामा चाहिँ अब जम्मा गरेर तिनवटा नाका गरेर चाहिँ हामीले अब 300 घनमिटरको मापदण्डमा रहनुपर्छ। त्यही हिसाबले अब हामीले गहिराई घटाएर जस्तो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले फायर लाइन नाकालाई 0.9 मात्र दिएको छौँ है, 0.9 मात्र गर्ने भनेको छौँ।
सेउती र सेरामा चाहिँ लगभग
किन भन्दा यहाँ अब एग्रिगेट भए पनि हामीले त्यो मापदण्ड चाहिँ नाघेर जानु भएन कि, त्यो मापदण्डमा चाहिँ रहनुपर्छ। त्यही भएर हामीले 295 एग्रिगेट गर्नको लागि नै त्यो हामीले डेप्थ घटाएको हो। अनि त्यसपछि अब हाम्रो सर्दु खोला, सर्दुमा पनि राम्रो एग्रिगेट छ, मास्टर लाइनमा पनि राम्रो एग्रिगेट छ, तर त्यही भयो अब हामी फेरि त्यही मापदण्डकै कुरा आउँछ, मापदण्डमै रहनुपर्ने हुनाले हामीले मास्टर नाकामा चाहिँ 0.8 मात्र गर्छौँ। हामीले गर्छौँ भन्दा पनि हामीले त्यति तपाईँहरूलाई रेकमेन्ड गरेका छौँ, त्यति मात्र त्यति उत्खनन गर्नु भनेर। त्यसपछि हाम्रो पटनाली खोलामा भयो, पटनाली गाउँमा यो सरी तल गएछ, सरी यो पटनाली नाका भयो। पटनाली नाकामा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ अहिले एग्रिगेट अलिकति त्यसको एरिया अलिकति सानो छ, प्लस त्यहाँ चाहिँ योभन्दा अघिल्लो वर्ष बाढी गएको हुनाले त्यहाँ त्यसमा छेउमा भएको गाउँलाई चाहिँ अलिकति त्यसले एफेक्ट गर्छ कि भन्ने हामीले चाहिँ कुरा गरेको छौँ। त्यही अनुसारले हामीले रिकमेन्डेसन पनि हामीले रिपोर्टमा त्यही अनुसारको रिकमेन्डेसन राखिदिएका छौँ। तर हामीले अब उत्खननै गर्नुपर्दा चाहिँ हाम्रो डेली चाहिँ 29 घनमिटर चाहिँ उत्खनन गर्न सकिन्छ भनेर हामीले चाहिँ रिपोर्टमा तयार गरेका छौँ। यति हो हाम्रो नाका र हाम्रो अमाउन्ट चाहिँ यति नै हो। अब बाँकी तपाईँहरूको केही क्वेसनहरू छ भने हामीले अरू अरू के गर्नुपर्ने हामीले रिपोर्ट त्यहाँ पेस गरिदिएको छौँ, तपाईँहरूले रिपोर्ट पनि हेर्न सक्नुहुन्छ।
क्वेसनहरू छ। डिटेल चाहिँ हाम्रो रिपोर्टमा छ, सारांश मात्रै भनेको।
डिटेल चाहिँ हाम्रो रिपोर्टमा छ। अब यहाँ सबै भनिराख्दा अरू कुराहरूमा एफेक्ट गर्न सक्छ भनेर भयो।
ठिक छ।
धन्यवाद सर।
होइन, यो पछाडि।